नेपाली शेयर बजारमा नेप्सेमा लिस्टेड भएर कारोबार भइरहेका 300 भन्दा बढी कम्पनीहरूमध्येमा के तपाईलाई थाहा छ कुन कम्पनीले तपाईलाई धनी बनाउनेछ वा कुन कम्पनीले तपाईलाई डुबाउनेछ? के तपाईँ अरूको लहै लहैमा लागेर सेयर किन्ने वा बेच्ने गर्नुहुन्छ? त्यसो हो भने सावधान, तपाईँ कुनै पनि बेला करोडपतिबाट रोडपतिमा आउन सक्नुहुन्छ। त्यसो हुँदा हामी आजको यस भिडियोमा नेपाली स्टक मार्केटमा कारोबार भइरहेका 300 350वटा स्टकहरूमध्येमा बेस्ट स्टक, मालदार स्टक, राम्रो स्टक कसरी छान्ने भन्ने पाँचवटा गोल्डेन रुलहरूको विषयमा छलफल गर्नेछौँ। साथीहरू, यो तपाईहरूले नै राम्रो कम्पनी कसरी छान्ने भनेर तल कमेन्ट गर्नुभएको थियो मेरो अस्ति अस्तिको भिडियोमा, त्यसको आधारमा आज यो भिडियो बनाउँदैछु। म तपाईँलाई एउटा कुरा के जानकारी दिउँ भने शेयर बजारमा राम्रो स्टक र सस्तो स्टक फरक फरक कुरा हुन्। आज हामी राम्रो स्टक कसरी छान्ने भन्ने विषयमा छलफल गर्नेछौँ भने यदि तपाईँ चाहनुहुन्छ भने सस्तो स्टक चाहिँ कसरी छान्ने भन्ने बारेमा तल कमेन्ट गर्नुहोस्। यदि तपाईँ जान्न चाहनुहुन्छ सस्तो स्टक कसरी छान्ने भनेर जान्न र बुझ्न चाहनुहुन्छ भने तल कमेन्ट गर्नुहोस्। म त्यसैको आधारमा अर्को भिडियोमा सस्तो स्टक चाहिँ कसरी छान्ने भन्ने विषयमा भिडियो बनाउने छु। किन भन्दा सस्तो स्टक र राम्रो स्टक अलिक फरक कुरा हुन्। राम्रो राम्रो कम्पनीहरू राम्रा राम्रा स्टक अलिक महँगो पनि हुनसक्छ। हेर्नुहोस्, जस्तै दुध दिने भैँसी मतलब लैनो भैँसी र थारो भैँसीमा मूल्य फरक हुन्छ नि, हो त्यस्तै स्टकमा पनि राम्रो स्टक छ भने महँगो पनि त हुनसक्छ नि। हो त्यसो भएर आज हामी चाहिँ राम्रो स्टक कसरी छान्ने भन्ने विषयमा हेर्नेछौँ भने यदि तपाईँ चाहनुहुन्छ सस्तो स्टक पनि कसरी छान्ने हो त भन्ने कुरा भने तपाईँले तल कमेन्ट गर्नुहोस्, म सस्तो स्टक कसरी छान्ने भन्ने विषयमा अर्को भिडियो लिएर आउनेछु। भन्दै साथीहरू, अब सुरु गरौँ आजको यो भिडियो, मालदार स्टक कसरी छान्ने, राम्रो कम्पनी कसरी छान्ने। यो पाँचवटा गोल्डेन रुल छन्, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो पाँचमा पाँच चाहिँ एकदमै महत्त्वपूर्ण छ। यदि तपाईँले यो पाँचवटै रुललाई फलो गर्नुभयो, यो पाँचवटै जुन नियमहरू छन् अथवा पाँचवटै जुन तपाईँको यो पोइन्टहरू छन्, यी पाँचैवटालाई तपाईँले चाहिँ फलो गर्नुभयो भने सेयर बजारमा तपाईँले सायद गुमाउनु पर्दैन, मतलब तपाईँलाई चाहिँ गुमाउने चान्स एकदम शून्य हुन्छ। एक नम्बरमा हेरौँ, कम्पनीको व्यवसाय बुझ्नुहोस्। तपाईँले कसरी छान्ने त्यो स्टक भने तपाईँले कुन स्टक, कुन सेक्टरको कुन स्टक किन्ने हो, त्यो किन्नुभन्दा अगाडि तपाईँले चाहिँ के गर्नु पर्छ भने त्यो स्टक भएको जो कम्पनी छ त्यो कम्पनीले के व्यवसाय गर्छ त्यो तपाईँले जान्नुपर्छ, त्यो बुझ्नुपर्छ। पहिला तपाईँले त्यो बुझ्नुहोस्। हेर्नुहोस् होइन, जस्तै हाइड्रो भने हाइड्रोले के गर्छ भनेपछि विद्युत उत्पादन गर्छ, भनेपछि विद्युत उत्पादन गर्ने भइसकेपछि विद्युतको मार्केट कति छ त? कुनै एउटा स्टिल कम्पनीले, कुनै एउटा फलाम कम्पनीको तपाईँ स्टक किन्दै हुनुहुन्छ भने बजारमा त्यसको खपत कति छ त, त्यस सम्भावना कति छ त? हो, यो कुरा तपाईँले बुझ्नु जरुरी छ। किनकि तपाईँले बुझ्नुभएको कुरामा, तपाईँले जान्नुभएको ज्ञान भएको विषयमा नै तपाईँले चाहिँ खुलेर तपाईँले चाहिँ लगानी गर्न सक्नुहुन्छ। जुन विषयमा तपाईँले नलेज नै छैन, जुन विषयमा तपाईँ जान्नै हुन्न भनेपछि त्यो विषयमा तपाईँले चाहिँ लगानी गर्नुहुन्छ भने त्यो तपाईँ डराई डराई लगानी गर्नुपर्ने हुन्छ, तपाईँलाई थाहा नै हुँदैन त्यसले के गर्छ भनेर। जस्तै एउटा ब्याङ्किङ सेक्टरले के गर्छ, जस्तै एउटा तपाईँ चाहिँ सहकारीले के गर्छ होइन, सहकारी पनि धेरै छन्, तपाईँ चाहिँ बहुउद्देश्य सहकारी छन् होइन, बचत तथा ऋण छन्, यिनीहरूले के गर्छ भनेपछि यो सबै कुराहरू तपाईँले बुझेर लगानी गर्नुभयो भने तपाईँले के हुन्छ भनेपछि एकदम चाहिँ ढुक्कले लगानी गर्न सक्नुहुन्छ। त्यसो भने तपाईँले एक नम्बरमा के गर्नु पर्यो भनेपछि त्यो कम्पनी, जुन कम्पनीको तपाईँ सेयर किन्दै हुनुहुन्छ त्यो कम्पनीले चाहिँ के काम गर्छ, त्यसको व्यवसाय के हो भनेर तपाईँले बुझ्न जरुरी छ, बुझेर मात्रै लगानी गर्नुपर्ने हुन्छ। एक नम्बर। दुई नम्बर त्यस्तै महत्त्वपूर्ण छ, अझ त्योभन्दा बढी महत्त्वपूर्ण छ के त भने मुनाफाको इतिहास र बोनस हेर्नुहोस्।
तपाईँले कुनै पनि स्टक किन्नुभन्दा अगाडि त्यो कम्पनीले हेर्नुहोस् है, त्यो कम्पनीले योभन्दा अघिल्लो अघिल्लो वर्षहरूमा कति नाफा कमाउँदै आएको थियो त, यो तपाईँले हेर्नुपर्ने हुन्छ। यदि निरन्तर प्रत्येक वर्ष नाफा कमाउँदै कमाउँदै आएको छ भने त्यो कम्पनी राम्रो हुन्छ। हेर्नुहोस्, जहिले पनि हामी के गर्छौँ भनेपछि राम्रो कम्पनी छान्ने भन्ने बित्तिकै फन्डामेन्टल एनालाइसिस अन्तर्गत रहेर हेर्ने हो, त्यो कम्पनीको गुदी कुरा हेर्ने हो, त्यो भनेको फन्डामेन्टल एनालाइसिस हो। हेर्नुहोस्, यो चाहिँ टेक्निकल एनालाइसिस त अन्दाज भन्ने हुँदैन, यहाँ फ्याक्ट हुन्छ। फन्डामेन्टल एनालाइसिस चाहिँ फ्याक्ट हुन्छ। जस्तै अर्निङ पर सेयर कति हो, इपिएस कति हो, पी रेसियो कति हो, बुक भ्यालु कति हो, त्यो त फ्याक्ट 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 हुन्छ क्या, फ्याक्ट हुन्छ यो फन्डामेन्टल एनालाइसिस भनेको चाहिँ। त्यो टेक्निकल एनालाइसिस जस्तो यसो हुन्छ होला, उसो हुन्छ होला भन्ने हुँदैन यसमा। त्यसो हुँदा तपाईँले के गर्नु पर्यो त भनेपछि कुनै पनि स्टक छान्दाखेरि तपाईँ चाहिँ त्यो कम्पनीले योभन्दा अघिल्लो वर्षहरूमा कति नाफा कमाएको थियो त्यसको तपाईँले के गर्नु पर्छ, ब्यालेन्स सिट हेर्नु पर्यो। हेर्नुहोस्, यदि त्यो कम्पनीले निरन्तर नाफा कमाउँदै कमाउँदै आएको छ भने त्यो कम्पनी के भयो भनेपछि राम्रो कम्पनी भयो भने। अनि तपाईँले चाहिँ बोनस हेर्नु पर्यो, त्यो कम्पनीले योभन्दा अघिल्लो अघिल्लो वर्षहरूमा कति कति बोनस दिँदै आएको छ। हेर्नुहोस्, जसलाई हामी ब्लू चिप कम्पनी भन्छौँ, हो ब्लू चिप कम्पनी हो कि होइन, तपाईँले यो हेर्नुपर्ने हुन्छ। तपाईँले लगानी गर्नुभयो, बोनसै दिँदैन भने त्यो कम्पनी तपाईँलाई राम्रो हुँदैन। बोनस नदिने भनेको के हो भने त्यो कम्पनी राम्रो छैन, त्यसले कमाइ गरिरहेको छैन, कमाइ गरे दिने त हो। हो त्यसो भएको भएर तपाईँले के हेर्नु पर्ने भनेपछि त्यो कम्पनी जुन तपाईँले किन्दै हुनुहुन्छ त्यो कम्पनीको इतिहास के छ त, तपाईँको मुनाफाको नाफा कति कमाइरहेको रहेछ त प्रत्येक वर्ष त्यो हेर्नुहोस् र त्यसले प्रत्येक वर्ष बोनस के दिइरहेछ त्यो हेर्नुहोस्। त्यसपछि मात्र तपाईँले के गर्नुपर्ने हुन्छ भनेपछि कम्पनी छान्नुपर्ने हुन्छ। नम्बर 1मा तपाईँले व्यवसाय बुझ्नु पर्यो, यो व्यवसायसँग सम्बन्धित रहेछ भनेर, यसले यो काम गर्छ भनेर बुझ्नु पर्यो। दुईमा तपाईँले के भनेपछि मुनाफा इतिहास र बोनस हेर्नु पर्यो। नम्बर 3मा तपाईँले के गर्नुपर्छ, इपिएस हेर्नु पर्यो। हेर्नुहोस् है, प्रत्येक इम्पोर्टेन्ट छ, मैले भनेको छु, एकदम महत्त्वपूर्ण छ क्या। हेर्नुहोस्, नम्बर 3मा तपाईँले अर्निङ पर सेयर हेर्नु पर्यो। जुन कम्पनीको तपाईँ स्टक खरिद गर्दै हुनुहुन्छ त्यो कम्पनीको चाहिँ अर्निङ पर सेयर कति छ त, भनेको एक किता बराबर उसको कमाइ कति छ त, अर्निङ पर सेयर भने त्यो हो। त्यो कसरी निकालिन्छ त भने कुनै पनि कम्पनीले, मैले एउटा छुट्टै सिँगै भिडियो बनाएर हालेको छु, भिडियो चाहिँ हाम्रो चाहिँ युट्युबमा गएर हेर्नु होला। कुनै पनि कम्पनीले वर्षभरिमा कमाएको जुन खुद नाफा हुन्छ, सबै खर्च कटाएर, करदेखि सबै खर्च कटाएर खुद नाफा हुन्छ, खुद नाफालाई उसको सेयर सङ्ख्या कति छ त्यसले डिभाइड गर्दाखेरि आउने जुन छ त्यो चाहिँ अर्निङ पर सेयर हो, भनेको एक किता बराबर कमाइ हो। भनेपछि हो यो एक किता बराबर उसले कति कमाइरहेको छ त्यो हेर्नु पर्छ तपाईँले। यदि एक किता बराबर राम्रो कमाइरहेछ भने तपाईँले त्यो कम्पनीमा तपाईँले चाहिँ लगानी गर्नुपर्ने हुन्छ। यसरी तपाईँ के गर्नु पर्ने हुन्छ, नम्बर 3मा अर्निङ पर सेयर कस्तो छ, राम्रो छ कि छैन हेर्नु पर्यो। हेर्नुहोस्, यो फन्डामेन्टल एनालाइसिस। कहिलेकाहीँ के हुन्छ भने टेक्निकल एनालाइसिसमा चाहिँ होइन अर्निङ पर सेयर माइनस हुन्छ, हेर्नुहोस् है, उसले कमाएको चाहिँ माइनसमा हुन्छ, घाटामा हुन्छ, तर के भइरहेको छ तपाईँ चाहिँ हाई हाई गरेर हुन्छ क्या। त्यो त रिस्क भयो नि, त्यो त डेन्जर गेम भयो नि, त्यो त कुनै पनि बेला तपाईँ के हुन सक्छ त्यो भनेपछि गिर्न सक्छ, घाटा जान सक्छ। तर अर्निङ पर सेयर राम्रो छ भने त्यसले बोनस राम्रो दिन्छ होइन, र त्यसरी घट्ने चान्स, त्यो घमरङ घुमरङ तल झर्ने चान्स एकदमै कम हुन्छ। त्यसो तपाईँले चाहिँ इपिएस हेर्नुपर्ने हुन्छ। भने नम्बर 4मा तपाईँले के भन्नुहोस्, एनपिएल र ऋण हेर्नुहोस्। एनपिएल भनेको नन पर्फर्मिङ लोन, हेर्नुहोस् है, जुन लोनले चाहिँ पर्फर्म गरिरहेको छैन भनेको मतलब ऋण लोन उठिरहेको छैन, नउठेको लोन धेरै छ भने, खराब लोन धेरै छ भने त्यसमा तपाईँले लगानी गर्नु हुँदैन। यो चाहिँ विशेष गरी वित्तीय संस्थासँग अन्तर्गत रहेर हुन्छ, चाहिँ बैङ्कहरू हुन्छ, सहकारीहरू, यिनीहरूमा चाहिँ यस्तो हुन्छ। जुन बैङ्कको अथवा जुन सहकारीको लोन लगाएको छ तर उठिरहेको छैन भने त्यो त डुब्दैछ, डुबिरहेछ भने त्यस्तो कम्पनीको तपाईँले वित्तीय संस्थाको तपाईँले सेयर लिनु हुँदैन भने। अनि ऋण त तपाईँ जुनसुकै कम्पनी हुने भयो भनेपछि कुनै पनि कम्पनीको ऋण टन्नै छ भने होइन, त्यसले कमाएको पैसा त ऋण तिर्नु पर्यो नि, तपाईँले बोनस दिन्छ त दिँदैन नि। हो त्यसो भएको भएर तपाईँले चाहिँ त्यो स्टक किन्नुभन्दा अगाडि त्यसको चाहिँ ऋण कति छ त। कुनै पनि एउटा सिमेन्टको तपाईँ चाहिँ स्टक किन्दै हुनुहुन्छ, खरिद गर्ने सोचिरहनु भएको छ भने त्यो सिमेन्ट फ्याक्ट्रीले तिर्नुपर्ने लोन कति छ, ऋण कति छ त। यदि लोन टन्नै छ, ऋण टन्नै छ भने त्यसले कमाउँछ, कमाएको पैसा ऋण दिँदै ठिक हुन्छ, तपाईँले बोनस सोनस केही दिँदैन भने त्यो कम्पनी राम्रो भएन। त्यसो तपाईँले वित्तीय संस्थाको हेर्ने हो भने त्यहाँ पनि ऋण त भइहाल्छ, विशेष गरी तिनीहरूसँग चाहिँ रिटर्न नआएको नउठेको लोन कति छ त त्यो हेर्नु पर्यो। भने अर्को संसारमा चाहिँ तपाईँले के हेर्नुहोस् भने चाहिँ ऋण हेर्नु पर्यो। ठिकठाक छ भने अनि तपाईँले किन्नुपर्ने हुन्छ, किन्नुहोस्, नभए तपाईँले लगानी नगर्नुहोस्। अनि अर्को पाँचौँ नम्बरमा के छ भने बुक भ्यालु हेर्नु पर्यो। हेर्नुहोस्, बुक भ्यालुसँग सम्बन्धित रहेर मैले सिँगै भिडियो बनाएर हालेको छु। मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, यो फन्डामेन्टल एनालाइसिस अन्तर्गत रहेर हामी चाहिँ के गर्छौँ भने स्टक राम्रो नराम्रो छान्ने हो। हेर्नुहोस् है, अनि फन्डामेन्टल एनालाइसिस चाहिँ फ्याक्ट हुन्छ, त्यहाँ चाहिँ अङ्कमा हुन्छ 2, 4, 6, 8, 10, 12 के हो, कति कमाइ हो, 100, 200, 300, 500, 1000 कति हो, त्यो चाहिँ फ्याक्टमा हुन्छ क्या। यो कुनै तपाईँ चाहिँ अन्दाजमा जस्तो टेक्निकल एनालाइसिस जस्तो यस्तो उस्तो भन्ने हुँदैन, यो फ्याक्टमा हुन्छ। हो त्यसै बुक भ्यालु पनि के हो त्यसो भने बुक भ्यालु भनेको चाहिँ त्यो कम्पनीको, हेर्नुहोस् है, जुन कम्पनीको सारा सम्पत्ति छ त्यो सबै सम्पत्ति बेचेर, हेर्नुहोस् है, सारा सम्पत्ति बेचेर अनि लोन कति सबै तिरेर बाँकी रहेको रकमलाई चाहिँ बाँडफाँड गर्दाखेरि तपाईँले कति पर्न आउँछ त, हो त्यो हो बुक भ्यालु भनेको। भनेपछि हो बुक भ्यालु राम्रो छ भने त्यो कम्पनी राम्रो छ। जस्तै तपाईँले चाहिँ कुनै पनि आइपिओ जारी भएर आयो भने, कुनै पनि कम्पनीले आइपिओ जारी गर्छ नि, हो आइपिओ जारी गरेर आयो भने त्यसको तपाईँको चाहिँ बुक भ्यालु किताबी मूल्य कति छ त, हो त्यसको आधारमा 3 गुणासम्म तपाईँको चाहिँ कारोबार हुने थियो, तर अहिले चाहिँ त्यसलाई तपाईँ चेन्ज गरेको छ, संशोधन गरेको छ। हेर्नुहोस् है, भनेपछि हामीले के गर्नुपर्छ, बुक भ्यालु कति छ त त्यो कम्पनीको, जुन कम्पनीको जुन चाहिँ तपाईँले स्टक किन्न खोजिरहनु भएको छ त्यो स्टकवाला कम्पनीको बुक भ्यालु कति छ त, बुक भ्यालु राम्रो छ भने त्यो ठिक छ, त्यसमा लगानी गर्नु पर्यो। यदि त्यो बुक भ्यालु राम्रो छैन भने त्यसमा तपाईँले लगानी गर्नु भएन। भनेपछि हो यसरी यो 5वटा गोल्डन रुल। नम्बर 1मा तपाईँले त्यो कम्पनीको व्यवसाय बुझ्नु पर्यो। तपाईँले व्यवसाय बुझेपछि तपाईँले चाहिँ ढुक्क लगानी गर्न सक्नुहुन्छ। व्यवसाय नबुझ्दाखेरि त्यसले के काम गर्छ थाहा छैन, तपाईँले हावामा लगानी गर्नुभएको छ, त्यसो गर्नु हुँदैन। नम्बर 1मा तपाईँले व्यवसाय बुझ्नु पर्यो, व्यवसाय बुझेपछि मात्र लगानी गर्नु पर्यो। नम्बर 2मा तपाईँ चाहिँ त्यो कम्पनीको नाफा कति छ त प्रत्येक वर्षको इतिहासको अघिल्लो अघिल्लो वर्षमा त्यो हेर्नु पर्यो। अघिल्लो अघिल्लो वर्षमा नाफा कमाएकै छैन भने तपाईँ आँखा चिम्लेर आज लगानी गर्नुहुन्छ त? त्यसो नगर्नुहोस्। त्यो कम्पनीले बोनस कति दिइरहेको थियो भन्दा अगाडि अगाडि त्यो हेर्नुहोस्, राम्रो दिइरहेछ बोनस, अनि अगाडि अगाडि तपाईँ चाहिँ मुनाफा पनि राम्रो आएर दिइरहेछ भने त्यहाँ लगानी गर्नुहोस्। नम्बर 3मा अर्निङ पर सेयर, एक किता बराबर जुन कमाइ छ उसको, हो त्यो राम्रो छ भने त्यहाँ लगानी गर्नुहोस्, त्यो स्टक छान्नुहोस्, त्यो स्टक राम्रो हुन्छ, हेर्नुहोस् होइन। अनि नम्बर 4मा तपाईँ चाहिँ वित्तीय संस्थाहरूको हकमा उसले लगानी गरेको लोन कति छ नउठेको त्यो हेर्नुहोस्। नउठेको लोन छैन भने उठिरहेको छ भने त्यसमा लगानी गर्नु, त्यो स्टक किन्नुहोस्। अनि ऋण, कुनै पनि कम्पनी तपाईँ चाहिँ उसको ऋण तिर्नु नै छ भने त्यो स्टक तपाईँले किनेर त्यसबाट तपाईँले फाइदा लिन सक्नुहुन्न। हो त्यो कम्पनीको ऋण छैन भने त्यो कम्पनी राम्रो हुन्छ, त्यो कम्पनी किन्नुहोस्। अनि लास्टमा के छ भने बुक भ्यालु, हेर्नुहोस् है, त्यो कम्पनी जुन कम्पनी तपाईँ किन्नु त्यो कम्पनीको बुक भ्यालु कति छ त, बुक भ्यालु राम्रो छ भने त्यो सेयर राम्रो छ, त्यो स्टक राम्रो छ, त्यो स्टक किन्नुहोस्। अन्तमा के भन्न चाहन्छु भने अन्त्यमा सेयर बजार जुवा होइन, यो एउटा व्यवसाय हो। सेयर बजार जुवा होइन, यो एउटा व्यवसाय हो। अरूले भन्यो भन्दैमा आँखा चिम्लेर पैसा नहाल्नुहोस्, आफैले बुझेर मात्र पैसा हाल्नुहोस्, किनकि यो तपाईँको व्यवसाय हो। अन्तमा के भन्न चाहन्छु भने सेयर बजार भनेको चाहिँ के हो भने जुवा होइन, यो एउटा व्यवसाय हो। त्यसो हुँदा तपाईँले अरूले भनेको भरमा होइन, आफूले बुझेर लगानी गर्नुहोस् भन्दै साथीहरू म फेरि पनि अर्को भिडियोमा भेट्ने बाचासहित आजको यस भिडियोको अन्तिम अन्तिममा आइसकेको छु। हाम्रो आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो र हाम्रो भिडियोलाई तपाईँले विश्वको कुन कुन कुनामा, नेपालमै पनि कहाँ कहाँ बसेर हेर्दै हुनुहुन्छ तल कमेन्ट गर्नुहोला, ताकि म तपाईँलाई thanks भन्न सकौँ। भन्दै म फेरि पनि भन्न चाहन्छु, राम्रो स्टक छान्नु र सस्तो स्टक छान्नु अलग कुरा हुन्। यदि सस्तो स्टक कसरी छान्ने भनेर तपाईँ जान्न चाहनुहुन्छ भने तल कमेन्ट गर्नुहोस्। म अर्को भिडियो चाहिँ सस्तो स्टक कसरी छान्ने त भन्ने बारेमा भिडियो ल्याउने बाचासहित अहिलेलाई तपाईँहरूमाझ बिदा हुन चाहन्छु। फेरि यस्तै यस्तै भिडियोमा हामी भेट्नेछौँ। नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।